तिमीहरू दुईजनालाई चाहिँ मैले सामान्य ज्ञानका प्रश्नहरू सोध्दैछु, बुझ्यौ नि? तिमीहरूले कति चाहिँ सम्झेका रहेछौ, कति जानेका छौ। लगभग 15-20 वटा जति म सोध्छु। जसले मिलाउँछ फर्स्टले चाहिँ 50 रुपिज, सेकेन्डले 20 रुपिज है।
Okay.
Are you ready?
Oh yes, we are ready.
ल, रिसाउन नि पाइँदैन, एकदम ज्ञानी भएर खेल्ने भिडियो। अनि एकचोटि आन्सर मिस्टेक गरिसकेपछि अर्कोचोटि बोल्न पाइँदैन है, बुझ्यौ नि? जस्तो अब एउटा सपोज कुनै एउटा जिल्ला छ, कास्की जिल्ला हुनुपर्ने ठाउँमा तिमीहरूले पर्वत भन्यो भने त्यो मिल्दैन है, बुझ्यौ नि?
Okay. हजुर।
ल, त्यसो भए प्रश्न नम्बर 1, विश्वको अग्लो सगरमाथा थाहा छ नि तिमीहरूलाई?
ओके। हजुर।
विश्वको अग्लो, विश्वको एकदम सबभन्दा एकदम अग्लो हाम्रो शिखर सगरमाथा छ नि, यो कुन जिल्लामा पर्छ?
हजुर। सोलुखुम्बु।
Very good, 1 number.
1 1।
त्यसै गरी तिमीहरूलाई अब म अर्को क्वेसन सोध्छु। हाम्रो देश नेपालमा कतिवटा प्रदेशहरू छन्?
7।
त्यसै गरी कतिवटा जिल्लाहरू छन्?
77।
गुड, अहिलेसम्म 3-3 नम्बर आयो है। अनि सबैभन्दा कान्छो जिल्ला कुन हो? एकदम
पूर्वी रुकुम।
पूर्वी रुकुम। बाबु त्यो उस गर्न पाइने, एकदम शुद्ध प्रोनाउन्स गर्न पर्छ है। अहिलेको त नम्बर दिएँ, अब पछाडिबाट म नम्बर दिन्न फेरि, स्तुतिले भनेको मात्र हुन्छ फेरि। कति भयो?
4 4।
4-4।
हजुर।
ल, त्यसै गरी अर्को क्वेसन छ तिमीहरूको लागि, नेपालको सबैभन्दा सानो जिल्ला कुन हो?
भक्तपुर।
Very good. अहिले स्तुतिले पछाडि भनिन् है, अब यसरी पछाडि भन्न पाइँदैन।
5।
अनि नेक्स्ट क्वेसन रहेको छ तिमीहरूको लागि, नेपाल हाम्रो देश नेपालमा कफी धेरै उत्पादन हुने जिल्ला कुन हो?
हजुर। कफी धेरै उत्पादन हुने जिल्ला दोलखा।
एकदम कफी नो,
दोलखा होइन त्यो उस
जीबाट आउँछ।
गुल्मी।
Very good. यो मैले आन्सर सिकाइदिएको, त्यही भएर यो चाहिँ कसैको नम्बर आउँदैन है, बुझ्यौ नि?
ओके।
कति भयो तिमीहरू दुईजनाको नम्बर?
5 5। मेरो 5, स्तुतिको 4।
हो स्तुति?
हजुर।
ल, त्यस्तै गरिकन नेपालको तिमीहरूलाई म के सोधौँ भने अलिकति गाह्रो क्वेसन सोध्नु पर्यो कि धेरै मिलायो। नेपालको सबैभन्दा ठुलो रङ्गशाला कुन हो?
काठमाडौँ रङ्गशाला होइन,
काठमाडौँमा त छ हो, त्यो मिलिरहेको छ, त्यसको एक्ज्याक्ट एउटा नाम छ।
एउटा नाम
ल, एउटा नाम चाहिँ म सिकाइदिएँ, दबाट आउँछ, द शहीदको नाम हो त्यो। नो हो,
द ह
द चारवटा अक्षरले बनेको नाम छ, द
द ह द
होइन होइन,
पास।
स्तुति पास।
पास।
दशरथ रङ्गशाला जुन कहाँ छ? हाम्रो काठमाडौँ जिल्लामा छ। त्यसै गरी एकदम ठुलो स्तूप,
बौद्ध स्तूप।
बुद्ध, बौद्धनाथ बुद्ध स्तूप जे भने नि हुन्छ, कहाँ छ यो?
बौद्ध स्तूप। 6।
कुन जिल्लामा?
काठमाडौँ जिल्ला।
गुड। अनि नेपाल, अनि त्यसै गरी एकदम नेपालमा, हाम्रो देश नेपालमा सबैभन्दा रहेको सबैभन्दा ठुलो गुफा कुन हो?
मेरो 6। सिद्ध। सिद्ध गुफा।
सिद्ध गुफा कुन जिल्लामा छ?
यो
हाम्रो छिमेकी जिल्ला हो।
हाम्रो छिमेकी
कास्की पछि कुन जिल्ला आउँछ? दमौली जिल्ला भएको, दमौली रहेको जिल्ला कुन हो? दमौली त्यसको सदरमुकाम हो। ल,
दमौली त्यसको सदरमुकाम।
त्यो जिल्लाको सदरमुकाम हो क्या।
दमौलीको त्यो सदर
त्यही पनि तिमीले आन्सर मिलायो, तनहुँ जिल्ला है त। तनहुँ जिल्ला कुन गुफा रे सबैभन्दा ठुलो गुफा?
तनहुँ। सिद्ध गुफा।
सिद्ध गुफा कुन जिल्लामा रहेछ?
तनहुँ। तनहुँ।
तनहुँ, हाम्रो छिमेकी जिल्ला है।
7। मेरो 7। 6।
त्यसै गरी नेपालको सबैभन्दा ठुलो नदी कुन हो?
ठुलो रारा नदी
नदी, नदी रिभर
रिभर
ठुलो, हत्तेरिका जिल्ला हो डोल्पा त एउटा प्रदेशको नाम हो।
डोल्पा।
प्रदेशको नामको अगाडि अलिकति थप्नुपर्छ। प्रदेश 1 कुन प्रदेश अरे बाबु? प्रोभिन्स 1 कुन हो?
प्रोभिन्स 1।
पास।
कोशी।
ओए, अब त्यसमा अलिकति थप्नु पर्यो।
कोशीमा।
यस।
कोशीमा पर्खिनु है। KOSI।
KOSHI, अनि अगाडि त्यसको त्यो नदीको नाम थप्नु पर्यो के?
रप्तकोशी।
नो रप्त। अब अलिकति, ओ my God, अलिकति रप्त होइन।
रक्त।
नो रप्त। My God, एकदम नजिक नजिक छ है तिमीहरू दुईजनै। रप्तकोशी एसबाट आउँछ के? एस एस।
सोलुखुम्बु।
नो, एकदम नजिकै छ। कोशी पनि छ, रप्त पनि छ, एसबाट आउँछ।
यस। यस।
ल, धेरै टाइम लाग्यो है त।
पास।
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 सप्तकोशी। सप्तकोशी कुन नदी रहेछ सबभन्दा ठुलो नदी?
यतिले सप्तकोशी रहेछ।
ठुलो नदी। अब सप्तकोशी नदी के रहेछ नेपालको सबैभन्दा ठुलो नदी।
ठुलो नदी।
त्यसै गरिकन नेपालको सबैभन्दा ठुलो ताल।
रारा।
ल, भेरी गुड।
मेरो 8।
नेपालको सबैभन्दा ठुलो घन्टाघर।
काठमाडौँ घन्टाघर।
Very good.
मेरो 9।
नेपालको सबैभन्दा ठुलो जिल्ला।
डोल्पा।
Very good.
10।
Oh my god. नेपालको सबैभन्दा ठुलो टुँडी खेल।
काठमाडौँ टुँडीखेल। 11।
ओ my God. नेपालको सबैभन्दा उचाइमा रहेको सदरमुकाम भएको जिल्ला, एकदम हाइटमा रहेको सदरमुकाम भएको जिल्ला, जस्तो हाम्रो कास्की जिल्लाको सदरमुकाम।
हुम्ला। हुम्ला।
Very good, Humla.
11 11
Humla. त्यसै गरी नेपालको, होइन, दुईजनाको कम्पिटिसन भइसक्यो के।
11 11। तिम्रो बल्ल 10 रहेछ। 11 11 भयो।
ज्वालामुखीको चिन्ह भएको जिल्ला, ज्वालामुखीको
ज्वालामुखीको चिन्ह
चिन्ह भएको जिल्ला।
दैलेख। दैलेख।
Very good. Oh my god,
मैले 12 लिएर आएँ। दुइटैको भयो।
दुईजनाकै। अनि धेरै नेपालमा धेरै चिया खेतीको लागि प्रसिद्ध जिल्ला।
इलाम।
Very good, Ilam.
Gulmi.
Very good.
मैले कफीको।
Gulmi त कफीको, चिया खेती भन्दैछु है, चियापत्तीको लागि।
13 भयो मेरो त 13।
ओ my God. नेपालमा धान एकदम कम फल्ने जिल्ला।
मुस्ताङ।
Very good.
13 13। कसरी मेरो 14, तिम्रो 13 13 14।
तिमीहरूलाई नसकिने भयो, नसकिने भयो। अब तिमीहरूलाई म के सोधौँ? तिमीले सब जानेछौ, कोही कोही जान्दैनौ, कुनै कुनै जानेछौ। पख है त, अब तिमीहरूको लागि अलिक गाह्रो सोध्नु पर्यो कि तिमीहरू सेरोफेरोमा पढेका कुराहरू म अब सोध्दैछु। ल भन है त,
ल।
पञ्चासे कुन जिल्लामा?
कास्की। कास्की।
Very good. ओहो। अनि त्यसपछि दामोदर कुण्ड नुहाउन जानुहुन्छ नि आमा बाबाहरू।
15। मुस्ताङ। मुस्ताङ।
Very good. Manang Mustang होइन है, मुस्ताङ मात्रै हो। त्यसै गरिकन
बस्ताङ।
हिमाल पारीको जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ?
Manang Mustang.
Very good.
16 15।
16 15, 16 15 है त।
16।
अघि तिमीहरूले भनिहाल्यौ राराताल। ल भन, राराताल कुन जिल्लामा पर्छ?
मुगु।
Very good. Mugu स्थिति मुसु
16 16।
मुगु। अयो, त्यसपछि आयो तिमीहरूलाई अब कुन सोधौँ हो, म कुन सोधौँ? तिमीहरूले सबै मिलाउँछौ। तिलिचो ताल छ नि, कुन जिल्लामा पर्छ?
तिलिचो।
तिलिचो तिमीहरूले धेरै पढ, आफ्नो जिकेमा नि पढिसकेछौ।
ताप्लेजुङ।
नो, पाथिभरा माता हो ताप्लेजुङमा। एकदम सजिलो छ, त्यो जिल्ला अघि पनि आइसक्यो है।
रारा।
होइन, रारा होइन, रारा त ताल हो।
क्वेसन हान्नु त।
तिलिचो ताल कुन जिल्लामा पर्छ?
तिलिचो ताल कुन जिल्लामा पर्छ?
तिली जस्तो फेवा ताल हाम्रो कास्की जिल्लामा परे जस्तै तिलिचो ताल कुन जिल्लामा पर्छ?